हामीलाई चेक गर्नु नहोला, हामीलाई जहाँसम्म लाग्छ हामीहरू, किनकि हामी एकदम असल देखिन्छौँ होइन, त्यही भएर हामीलाई यस्तो चेकिङ चाहिँ हुँदैन होला भनेको, तर चेकिङ भइहाल्यो। मेरो भाइले चाहिँ टिकटक बनाउन जाम जाम भनेर लास्ट कर गरिरहेछ, त्यही भएर सुत्ता खुवाउँछ यसले आज इक्जाम, किनकि आज यसो इक्जाम राम्रो भएको छ।
ओए के अरे, तपाईँ गाडीमा जानुपर्ने घरले।
मा कसम अहिले आएर यसले मलाई गाडीमा जानुपर्ने भनेर भन्दा त लास्टमा यसले मलाई भाडा खर्च बनाएरै छाड्यो 50 रुपियाँ।
अबे मम्मी म त लिन आउँला, अबे मम्मीलाई छोडेर बरु।
हो, मम्मीलाई छोरी लिन आउँछ त माको चाहिँ भिडियो।
के
हाम्रो आन्टीले चाहिँ यहाँ पैसा दिन लागिसक्नु छ होइन, अनि सँगसँगै इयरफोन पनि गिफ्ट होइन। Everyone, welcome back to my new vlog. आज चाहिँ म फेरि कोलपुर जान लागेको छु होइन, त्यही साथी इक्जाम चलिरहेको छ, त्यही भएर चाहिँ हाम्रो साथी पनि यहाँ आइसकेको छन्। साथी, अब चाहिँ हामीहरू यहाँदेखि निस्किन्छौँ। अनि साथीको इक्जाम चाहिँ आज अलि हार्ड विषय छ अरे, कस्तो इक्जाम गर्छ भन्ने कुरो। पढाछस्?
छैन।
फेल हुन्छ त्यसो भए भने सिधै फेल हुन्छ, मैले थाहा भइसक्यो, पढाएकै छैन अरे। ओ के अरे, अनि तेरो यो जुन के अरे एग्रिकल्चर छ तेरो, त्यसमा तेरो रेगुलर कटाउने कोही छ कि छैन?
अनि हो
तैँले कटाएको छैन आज रेगुलर
कहाँबाट घटाउने हो?
कटाएन?
फर्स्ट सेमिस्टरकै त ब्याक छ अझै,
औरत का चक्कर बाबू भैया, औरत का चक्कर बहुत बेकार होता है।
लागिसक्यो।
ओ कसम, हामी जस्तो हुनु पऱ्यो नि त मल्टी ट्यालेन्ट यार, सिधै मा कसम बिए पास, एसएलसी एसएलसीदेखि सिधै बिए पास। त्यो हुन्छ साथी, मायामा बिस्तारै पढ्दै गएपछि पढ्न झ्याउ लाग्छ, त्यसपछि
त्यही पनि तेरो त हिरो हो के, सम्झेन पढ्दै नपढेर महाकसम बाइचान्समा पास भइदियो भने अचम्म हुन्छ नि तपाईँको।
तेरो बिए हुन्छ फेरि, केही हुन्न, पढ्दै नपढेर मा पास भयो भने तेरो बिए हुन्छ।
हाम्रो
यस्तो हो के, जो आफूले होइन आफ्नै जानेर आफ्नो क्रिएटिभ तरिकाले दिमागले सोचेर लेख्न सक्यो भने त्यो राम्रो हो होइन। जो हुन्छ नि मा कसम हुन्छ नि घोकाउँछ, त्यो पट्टु घोके जस्तो हुन्छ नि, पट्टुलाई मा कसम खुर्सानी खुवाएर मा कसम घोक्न पठाउँछन् नि, आमा भन् बा भन् भनेर, हो त्यस्तै घोकन्ते पनि हुन्छन् होइन, नहुने होइन। त्यही भएर त्यस्तो घोकन्तेवाला दिमाग चाहिँ हाम्रो हुनु हुँदैन हो कि नै?
हो नि, त्यो घोक्नु भनेको नि एउटा चिट जोड्नु हो नि, घर घोक्यो घोक्यो उहाँ गएर लेखेको आज।
हो, दिमाग के घोक्नको लागि बनाएको क्रिएटिभ दिमागलाई आउनु पऱ्यो केटा, क्रिएटिभ दिमाग।
त्यही त बुझ्नु पर्यो त्यो।
सरहरूलाई फेरि किताब पनि चाहिन्छ, डिट्टो चाहिन्छ, मा कसम यो सब सरहरूको लागि यो लाइन चाहिँ। सरहरू मा कसम तिमीहरू पनि भविष्यमा कहिले होइन गएको बेला बितेको कालमा तिमीहरूले पनि चिट चोरेको थियो होला सर होइन, अहिले आएर ल्याङ ल्याङ धेरै गर्ने होइन विद्यार्थीलाई मा कसम, नत्र फेरि कट्टा हान्छु कट्टा मा कसम नेपालीमा खुकुरी लिएर फेरि च्वाट्टै च्वाट्टै ल्याङ होइन। फेरि हाम्रो यहाँ साथीले यहाँ चिट पनि लिएर आएको छ भनेर अझ कस्तो शानले देखाउँछ, देखाउन पाइयो होइन, चोर्ने नचोर्ने यसको हातको कुरो हो, तर लग्न पाइयो।
मजाले लग्नु त पाइयो नि यार, किन खोज्नु
अनि त्यहाँदेखि कहाँदेखि लिएर चाहिँ हाम्रो सरहरूलाई चाहिँ म यस्तो भन्न चाहन्छु कि होइन, विद्यार्थीलाई चिट चोर्ने चाहिँ वातावरण गराइदिनु पर्यो, केही फरक पर्दैन के मा कसम तिमीहरू पनि त मा कसम चिट नचोरेरै पास भएको होला र होइन त सरहरू। त्यही भएर चाहिँ यो कुरा चाहिँ चट्ट सट्टीमा बुढा होइन, के छ र दाइ भाइ मिलेर चट्ट बेलुका सट्टीमा यसो भट्टीमा भेटिहालौँला, मात्रै भएन।
बरु यसो अनि कुरा हुन्छ भनेपछि त हुन्छ, सरले हुन्छ भनेपछि एक दुईवटा बियर खुवाइहाल्छ,
सरले हुन्छ भने चाहिँ एक दुईवटा बियर पनि खुवाउनलाई तयार छ अरे हाम्रो छोरो, के अरे
एक दुईवटा बियर खुवाइहाल्छ नि हुन्छ भने।
त्यसले चाहिँ भनेको छ यदि चिट चोर्न दियो भने चाहिँ एउटा दुईवटा बियर चाहिँ खुवाइदिन्छु भनेर भनेको छ होइन यसले।
एउटा दुइटा होइन, म कसरी मलाई होइन भित्र गार्डले लुज गर्छ भने म त्यो गार्डलाई 10,000 रुपियाँ दिन्छु।
रिस्किट रिस्किट हो नि त सोल्टी।
बाइकले
अनि चट्ट लगाएर आज चाहिँ हेर म त कता कता घुमघाम हुन्छ, साथीको बाइक सर्भिसिङ गर्ने भनेछ। अनि म चाहिँ यसको बाइक लगेर चाहिँ हाम्रो चिनेको हाई स्कुलमा शरद दाइकोमा गएर हामी बाइक सर्भिसिङ गर्छौँ होइन। त्यहाँ चाहिँ अब के हुन्छ भनेपछि पैसा सैसा छैन, हामी बाँकी उधारो माग्छौँ, उधारोमा सर्भिसिङ गर्छौँ, हुन्छ कि गर्नु हुँदैन हामी भन्छौँ, गरे ठिकै छ, नगरे माआएकोसम्म के गर्नु त होइन, अब के गर्नु भन्न, अब अर्काको हो भन्न केही सकिँदैन। त्यही भएर चाहिँ हेरौँ के हुन्छ है। रोहिणी खोलाको पुलमा हामीहरू आइसकेको छौँ होइन, हामीहरू चाहिँ अनि हाम्रो यहाँ आइसकेको छौँ, तर हाम्रो यहाँ अगाडि यहाँ चेकिङ भइरहेको छ, मामाहरू हुनुहुन्छ होइन।
अभी मजा आएगा ना भिड़ो।
हामीलाई चेक गर्नु
अब हामीलाई चाहिँ चेक गर्नु कि गर्नु हुँदैन भन्ने कुरो हो, सायद हामीलाई चेक गर्नु नहोला, हामीलाई जहाँसम्म लाग्छ हामीहरू, किनकि हामी एकदम असल देखिन्छौँ होइन, त्यही भएर हामीलाई यस्तो चेकिङ चाहिँ हुँदैन होला भनेको, तर चेकिङ भइहाल्यो। अब लाइसेन्स देखाइदियो त, हाम्रो चाहिँ अब लाइसेन्स चेक भइरहेको छ होइन। साथीले लाइसेन्स ल्याएको छौ कि नै?
ल्याएको छु हौ लङ।
लाइसेन्स चाहिँ लिएर आउनुपर्छ।
किनकि हामीले सवारीहरू राम्रोसँग लाइसेन्सहरू लिएर आएर मात्र चलाउनुपर्छ होइन। ल अब चाहिँ हामीलाई यहाँदेखि मामाहरूले छोडिदिइसक्नु भएको छ, त्यही भएर अब हामीहरू जानुपर्ने हुन्छ।
फर्स्ट टाइम चेकिङ भयो आज यार।
फर्स्ट टाइम चेकिङ भयो हाम्रो चाहिँ होइन। अनि अब एउटा मामा पूर्व, अर्को मामा पश्चिमतिर लाग्नु भएको छ हाम्रो। यहाँनिर मामा हुनुहुन्छ हाम्रो। ल अब चाहिँ हामीहरू यो हाम्रो साथीको कलेजनिर हामीहरू आइसकेको छौँ। यो साथीले चाहिँ अब इक्जाम दिन्छ, त्यो यसको 4:30 बजे छुट्टी हुन्छ। अनि त्यसपछि लिएर यसले चाहिँ इक्जाम अब कस्तो दिन्छ भन्ने कुरो आएर रिजल्ट यसले पक्कै पनि हामीलाई सुनाउँछ। जहाँसम्म लाग्छ आज चिट लगेर गएको छ, यसले धास पुगेको छ आज। अब फर्स्ट बेन्चमा पऱ्यो भने त लौडा लाग्छ, नत्र भने मा लास्ट बेन्चमा पऱ्यो भने त लौडा लसुन एकैचोटि हुन्छ फेरि होइन त।
फर्स्ट पर्छ आज, फर्स्ट नपर्छ।
आज फर्स्ट बेन्चमा पर्छ। ल हाम्रो साथीहरू कलेज पनि आइसक्यो। अब हामीहरू चाहिँ साथी अब इक्जाम दिन जान्छ, म चाहिँ यसो बाइक लगेर चट्ट अब सर्भिसिङमा जान्छु म बाइक लगेर। त मात्र छ, अरू कोही पनि विद्यार्थी देख्दैन त साथी, कि त मात्र इक्जाम दिने होस् र।
गइसक्यो होला नि।
ल हाम्रो यो साथीको कलेज पनि आइसकेको छैन, हाम्रो साथी अब यहाँ रेडी भइसकेको छन्। ल बिल पर्दैन।
बिल बुक पर्दैन होइन?
ल बाबु इक्जाम राम्रोसँग दिस् है, इक्जाम राम्रोसँग दिस्।
ल बाई बाई।
ल मेरो साथी अब गइसक्यो।
अरू कुराहरू गर ल।
ल इक्जाम राम्रोसँग दिन्छस् कि नै?
ओके बस।
ल हाम्रो चाहिँ यहाँ कोलपुरमा पनि एकदम विकास भइरहेको छ। यहाँ के के जाति यहाँ लिएर आएर यहाँ एकदम तार काट्ने हो कि के गर्ने हो, यहाँ बब्बाल भइरहेछ। तर काट्न चाहिँ खासमा के काट्ने हो भन्ने कुरो हो होइन। अहिले सोभन दाईकोमा छौँ होइन। मेरो भाइले चाहिँ टिकटक बनाउन जाम जाम भनेर लास्ट कर गरिरहेछ। त्यही भएर मेरो भाइको चाहिँ इच्छा अहिले हामी पुरा गरिदिन्छौँ। एकछिन अगाडि गएर हामी टिकटक पनि बनाएर आउँछौँ। सब चिन्ता नहोला, त्यो टिकटकको इच्छा पुरा पनि गरिदिन्छ। मेरो भाइ पनि अब यहाँ इक्जाम दिएर आइसकेको छ। मेरो भाइ, बाबु इक्जाम कस्तो गरिस् पहिला भन्, इक्जाम कस्तो गरिस्?
इक्जाम त फर्स्ट बेन्चमा थिएँ, चिट पनि केही फस्या थिएन।
फेल भइस्?
फेल त हुँदैन, लेखेको छु त्यो त लेख्छु नि,
कति लेखिस् त? आधी पान्ना कि एक पान्ना?
पान्ना थपेको लेखेको छु भोलि के।
ल मेरो भाइ त्यहाँ पास हुन्छ अरे। अब यो खुसियालीमा यसले चाहिँ सुत्ता खुवाउँछ हामीलाई।
पैसा छैन, 400 रुपियाँ दिदीके सर्भिसिङ गर्नु पठाएछ मासले।
सर्भिसिङ मैले कहाँ भनेको त?
भोसरीको दाइ मोबाइल चेन्ज गर्दैन, मोबाइल
मोबाइल चेन्ज गरिदिनु, मोबाइल फिल्टर चेन्ज गरिदिनु, अनि पछाडिको साइड लाइट के भएको छ त्यो चाहिँ टाइट गरिदिनु, अनि वास गरिदिनु, त्यति मात्र भनेको। तिमीले सर्भिसिङ हानिदिए के हो त?
पुरै सर्भिसिङ हान्दैछन् यार।
राम्रै त भनिदिए कि त राम्रो सर्भिसिङ गर्नु कि नराम्रो?
ओहो,
मा रुन्छे रुन्छस्?
पैसा नभएको कुरा 1200 उधारो थियो।
ल ठिक छ, 1200 उधार भयो के भन्नु, अब 100 रुपियाँ लगेर उधार हुन्छ, हामीलाई सुत्ता खुवाउँछ यसले आज, किनकि आज यसको इक्जाम राम्रो भएको छ।
ओए के अरे, तपाईँ गाडीमा जानुपर्ने हो घरले।
मा कसम अहिले आएर यसले मलाई गाडीमा जानुपर्ने भनेर भन्दा त
अब मम्मी जिप गरेर कोलपुर आउनु लाग्नु भयो अरे के मोबाइल किन्नलाई।
मोबाइल किन्नुहुन्छ अरे। ल ठिक छ, आज चाहिँ अब केटा आज चाहिँ पैसा खर्च हुने हो फेरि होइन, किनकि आन्टीले चाहिँ आज यसले तैँले किनिदिने हो कि मम्मीले किनिदिने हो?
मेरो त पढ्दा पढ्दै कहाँ कमाइ हुन्छ त।
आन्टीले चाहिँ आज नयाँ मोबाइल किन्नुहुन्छ अरे। नयाँ मोबाइल किनेपछि त त्यही उपलक्ष्यमा आज सुत्ता आउनु परेन त।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं, नहीं, it's okay, it's okay, it's okay.
ल न आज चाहिँ यसले हामीलाई सुत्ता खुवाउँछ, किनकि आज यसको इक्जाम पनि राम्रो भएको छ।
पैसा छैन के, राम्रो राम्रो टेन्सन भइरहेको।
त्यहाँदेखि लिएर आन्टीले नयाँ मोबाइल पनि किन्न लाउनु भएको छ। त्यही भएर चाहिँ आज यही उपलक्ष्यमा आज हामीले सुत्ता खुवाउँछ।
ल ल ल जाऊँ।
आज यसको इक्जाम पनि राम्रो भएको छ, त्यहाँदेखि लिएर आन्टीले मोबाइल पनि किन्न लाउनु भएको छ अरे यसको मम्मीले होइन। त्यही भएर आज डबल खुसियालीमा चाहिँ आज कति
कुन किनौँ बे, आइफोन 12 कि आइफोन?
आइफोन 14 आयो होइन।
मम्मीलाई 12 त्यति महँगो नि के किनिदिनु भन्ने कुरा हो कि।
ल ठिक छ। अनि त्यसपछि चाहिँ हामीहरू आज के अरे कहाँ जाने भनेको थियौँ अरे? न्यु सिटी जाने भनेको थियौँ होइन।
न्यु सिटी जाने भनेको
हामीहरू चाहिँ न्यु सिटी चाहिँ अहिले क्यान्सल भयो, किनकि यसको मम्मी आउनुभयो अरे होइन गाडी चढेर। अनि त्यहाँदेखि म चाहिँ अब के गर्नु, गाडीमा जानुपर्ने भयो।
लास्ट
लास्टमा आएर यसले मलाई अलपत्र पाऱ्यो नि मा के यार।
बड्डी लास्ट लोभिछिन् के, आफ्नो स्कुटर ल्याउँदै ल्याउँदैन नि बे। स्कुटर छ त, स्कुटरमा आउनु नि यार।
अनि मा यसले चाहिँ हामीलाई आज यस्तो मा कति लास्टमा यसले मलाई भाडा खर्च बनाएर छाट्यो 50 रुपियाँ हो।
म त लिन आउँला बे मम्मीलाई छोडेर बरु।
मम्मीलाई छोड लिन आउँछ त माको त भिडियोमा भिडियो आउँछ भने म बस्छु फेरि।
के गरे छैन र आउँछु, पेट्रोल हाल्दैछु नि भयो।
ल्या मा 50 रुपियाँ खर्च हुने ठाउँमा 200 रुपियाँ खर्च नबनाउन साथी, बरु म त होइन त्यत्तिकै म गाडीमा चढेर आइहाल्छु। तर यो पेट्रोल भन्ने कुरो हुन्न, किनकि गोजीमा गाँठ गुलोती केही पनि छैन। त्यही भएर होइन मेरो भाइ पछाडि पछाडि आइरहेछ। हेन्सी भाइ पुरा बाबु। यहाँ आन्टी चाहिँ मोबाइल किन्नलाई आइसक्नु भएको छ होइन। हाम्रो आन्टी मोबाइल किन्नलाई आइसक्नु भएको छ। कुन मोबाइल किन्ने आन्टी? कुन गरे?
Kiran mobile centre कति राम्रो क्यामेरा सेन्टर।
किरण मोबाइल सेन्टर।
हाम्रो यहाँ एनटिभी रोडमा होइन, चट्ट लगाएर अगाडि नै ट्याक्क अगाडि आउने बित्तिकै यहाँ किरण मोबाइल सेन्टरमा आएर नयाँ नयाँ मोबाइलहरू किनिहाल्नु होला ब्याट होइन, चट्ट राम्रोमा होइन, त्यतिसम्मको।
राम्रो पनि।
हाम्रो पनि।
तिमीलाई फेरि धेरै राम्रो भएको चाहियो।
हामीलाई त अब मम्मीलाई अब के चाहियो त? मम्मीलाई नर्मल चाहियो।
के चाहियो?
मम्मीलाई त नर्मल चाहियो नि, त्यो आइफोन हुन्छ नि त्यस्तो होला।
हाम्रो आन्टीले चाहिँ यहाँ पैसा दिन लागिसक्नु भएको छ होइन, अनि सँगसँगै इयरफोन पनि गिफ्ट होइन। ल आएपछि त इयरफोन पनि गिफ्ट हुन्छ होइन।
एकदम मजाले।
ल ठिक छ। अब चाहिँ हामीहरू यहाँदेखि निस्किन लागेको होइन। आन्टीले चाहिँ भिभो Y15C भन्ने मोबाइल लिइसक्नु भयो होइन आन्टीले चाहिँ। त्यो चाहिँ आन्टीले चाहिँ 17,500मा लिइसक्नुभयो। तपाईँहरू पनि मोबाइल नयाँ नयाँ मोबाइलहरू लिन चाहनुहुन्छ भनेपछि आन्टी राम्रो छ नि होइन ठाउँ चाहिँ?
एकदम, एकदम राम्रो छ।
मोबाइल पनि राम्रो चित्त बुझिरहेको छ नि होइन?
एकदम खुसी छु म।
ल अब चाहिँ हामीहरू यहाँदेखि निस्किन्छौँ होइन। कस्तो लाग्यो भिडियो प्रतिक्रिया दिनु होला। त्यही नै हो। Bye bye guys, love you all, don't forget to share, like, comment and subscribe.